समस्याको समाधान गर्ने पाटाहरू धेरै छन् ऋषिजी, हेर्नुहोस्। अब जस्तै अहिले यो सेयर मार्केट बजार चलिरहेको छ नि, त्यहाँबाट 10% हामी अपाङ्गताको लागि छुट्याइयोस् होइन। जस्तै अब हामी अपाङ्गता भएका व्यक्तिहरूलाई प्रति व्यक्ति नभनौँ, स्वरोजगार जस्तै पढे लेखेका व्यक्तिहरूलाई जागिरको व्यवस्थापन गरियोस्, नपढेका व्यक्तिहरूलाई 20,000 रुपियाँ महिनाको भत्ता स्वरूप बाँच्ने आधार बनाइयोस्। त्यति पनि सरकारले गर्न सक्दैन भने प्रति व्यक्ति 20-20 लाख रुपियाँ ऋण दियोस् निर्ब्याजी, 15 वर्ष तिर्ने हिसाबले। हामी पनि गाडी किनौँला, हामी पनि कुखुरा फर्म खोलौँला, हामी पनि भैँसी फर्म खोलौँला, हामी पनि मालिक भएर अर्कालाई काम दिउँला नि त, हामी पनि मानिसलाई रोजगार दिउँला नि त। हामीसँग केही पनि छैन, साँझ बिहानको भोको पेट भर्ने हामीसँग केही पनि छैन।
हामी यो देशको हो।
सडकमा नगीत गाइकन उपाय छैन, सडकमा गीत गाउन राज्यले दिँदैन। महानगरपालिका प्रमुख विष्णु प्रसाद जोशी के भन्नुहुन्छ, यिनीहरूलाई भाटै हान्नुपर्छ, उसको मुखमा खालि कुट्ने र पिट्नेदेखि बाहेक अर्को केही पनि आउँदैन। हेर्नुहोस्, 5 बजे समात्ने, पशुपतिबाट जहाँसुकै सडकबाट लगेर गौशालाको होल्डिङ सेन्टरमा राखिदिने, बेलुका 7 बजे छोडिदिने, 7 बजे चाहिँ जाऊ रे। त्यस्तो यो न्याय मरेको देश जस्तो लागिसकेको छ हामीलाई। दृष्टिविहीनको दुःख र पीडामा हाम्रो ऋषि दाइले बोलिदिनु पर्यो, हाम्रो माग छिटोभन्दा छिटो पुरा हुनु पर्यो। दृष्टिविहीनहरूलाई स्वरोजगार बनाउने उपायहरू धेरै छन्। गरिबको बोलिदिने चमेली कोही छैन भन्नुहुन्थ्यो प्रधानमन्त्री बालेन शाहजी, उमेरमा भाइ हुनुहुन्छ उहाँ है।